साथीहरू, जन्तीलाई टिका लगाइदियो। साथीहरू, भिडियो त बनाएँ, इन्ट्रो पनि नगरेर यस्तो छ बानी बेहोरा चाहिँ। साथीहरू, बिहामा जाने भनेर भिडियो बनाएको थिएँ साथीहरू, इन्ट्रो पनि गर्न बिर्सेछु। तपाईँहरू चाहिँ यो भिडियो हेरेर like, comment, share and subscribe पनि गरिदिनु होला। अनि हेरेर के कस्तो छ त्यो पनि भनिदिनु होला है साथीहरू। ल त साथीहरू, भिडियो हेर्नु है अब। ल साथीहरू, मैले चाहिँ लुगा सुगा लाएर पनि कपाल सपाल कोरेर नि अब अलिकति अलिअलि मेकअप पनि गर्नुपर्छ। बिहा जस्तो ठाउँमा गएपछि अलिअलि मेकअप त गर्नै पर्यो। उनले चाहिँ आफ्नो छोरीलाई बाँडिदिँदैछिन्, हामीले बाटेको उसलाई नि उस्तै चाहियो गरे अन्त नानी। अँ हे सरिताल छोरी चाहिँ हो के भन्ने जस्तै पाइछिन्। ओ ल साथीहरू, नानीको गीत सुनेर को को नाच्ने हो नाच्नु है। ए बहिनी त नजाने रे, त्यही भएर अनि हामी मात्रै जाने हो। बिहाको जन्तीहरू पनि आए जस्तो छ, रेडी भइसक्यो, आएर जन्ती आउन सुरु भइसक्यो। अनि अब अरू पनि आउँदै हुनुहुन्छ होला। अनि हामी पनि साथीको बिहामा अलिकति हो कि झै देख्यौँ न भनेको साथीहरू, कहिले के मिल्दैन, कहिले के मिल्दैन, कहिले कपडा मिल्दैन, कहिले कपाल मिल्दैन, कहिले के मिल्दैन, हैरान छ, हैरान भइसक्यो। साथीहरू, मैले तपाईँहरूलाई जन्ती आएको पनि देखाउँछु है। जन्ती फेरि हाम्रो घरतिरबाटै आएको हो क्या आउनु हाम्रो घरभन्दा, हाम्रो घरदेखि यता आइपुग्न तिनीहरू बाइकमा आयो भने आधी घन्टा लाग्छ, हिँडेर आयो भने 1-2 घन्टा जति लाग्छ। मेरो साथी गर्छिन् के, त्यस्तै छ साथीहरू। साथीहरू, म चाहिँ अहिले मेकअप सेकअप गरेर बस्छु अनि जन्तीहरू आएपछि देखाउँछु है साथीहरू।
साथीहरू, अब जन्ती आउन लागिसकेका छन्।
हाम्रै
आयो आयो आयो। ओ यो आइसक्यो दुलीहरू आउने त। अब यसको रियाक्सन हेर्नु होला कतिको हल्ला छ यस्तो पारामा। ल के बाइक पनि कति थुप्रै आएका छन् साथीहरू यस्तो पारामा।
साथीहरू देख्न सक्नुहुन्छ, अघि नै पनि देखिसक्नुभयो बहिनीलाई। मैले यता चाहिँ म बिजी भएर चाहिँ बहिनीलाई बना भनेको थिएँ। जन्तीहरू पनि आइसकेका छन्, अब पनि हामी पनि जानुपर्ने हुन्छ। साथीहरू, अब हामी चाहिँ हिँडेको बिहा खानलाई। अब जन्तीको गाडीहरू पनि यहीँ राखेर रहेछन्।
गाइजहरू
हामी छौँ यता राम्री राम्री भएर हिँडेको, राम्री त के भनेर बाटोमा भिड लाग्नु।
गाइजहरू भन। मोबाइल राखेको मेरो। त्यही भन के
कहाँ छ के तिम्रो मोबाइल छ के? बनाऊ न तिमी पनि, अहिले बनाउँला के, बरु उता भिडियो गर्दाखेरि नयाँ नयाँ गरौँला होइन।
हजुर
मेरो मोबाइलमा त खासै राम्रो आउँदैन कि, त्यही भएर।
हजुर खल ब्यागमा हाला बनेको सुनेन।
चारवटा आएछ।
अँ भन्नु के अरे, म बिहामा हिँडेको के सानो
हजुर हाल न तिमी आफै। ल यो बटन पनि राख।
सुन्नुभयो?
मान्छेहरू पनि रहेछन्।
हजुर
साथीहरू, म चाहिँ अब एकैचोटि घर गएर भेट हुन्छु।
म बिहामा आएको के,
यहाँ चाहिँ पुरै जन्तीहरू पनि हुन सक्छन्।
ओ यता कि यता चुन्नी बिहामा आएको के।
अहिले उतातिर गयौँ भने हामी देखाउँछौँ हजुरहरूलाई, लास्टसम्म हेरेर साथ दिनु होला।
अँ कहाँ हजुर
ल साथीहरू, यिनीहरू चाहिँ यहाँ डाँड्न बसेको अरे जन्ती पार्टीलाई, अनि त्यही भएर हामी पनि यतातिरै बसिदिएको, अब त कता जाने हो र तलतिर भनेर। दिदी हाई भन्नु न, मेरो भ्लगमा के हो र? आउँछ फेरि सबैले हेर्नु फेरि।
यसको कपडा हेर न कति पुरो गरेर के पनि हुन्न के।
राम्री नै छिन् के। ए भिडियोमा चाहिँ आउँछ भनेर लुक्न गएको हो।
मनमियाको बिहामा मनमियाको बिहामा बाजा बजाएर आयो। मेरो बिहामा त नि 10 20 4वटा गाडी।
खै
फाइनली साथीहरू जन्ती आइसकेका छन्।
मैले पनि बनाएको छु के।
छैन त्यसो लाग्ने पछाडि।
ए अगाडि जाऊँ, हामीलाई छेक्छन् अहिले। मम्मी दुलालाई देख्यौ? सिलुवाकै हैजा जमै हुन्छ। अँ सिलुवाको दुला राजा।
कता गयो? अगाडि आउन एक्लै भए।
नानीलाई पनि मनमाया छेके कि कता कताबाट हो, कता कताबाट। रोज पनि के हो?
ओहो, यहाँ जोलेलाई हेर्नु साथीहरू।
कता कताबाट कता कताबाट मिल्दै मिल्दैन। नआउँछ युट्युबमा हाल्ने भिडियो। छी यो सानो। ए खै भिडै हुन्नै। कसको के भयो?
हो क्या फेरि?
मलाई अगाडि जानु दिएन नि।
देखा छैन सानो।
ए खोप म यो चस्मा त राखेर
हुँदै भयो त।
माथि त देखा छैन।
तल देखाउँछ यहाँ तल।
ए नुङ्गे भइहाल्यो।
कसको मोबाइल हो कि बिचमा आएको झन् भिडियो बनाएको त मोबाइल आएको के। जन्ती पनि मैले के लडी दिएको के। जता गए पनि लडेर हिँड्ने।
मैले त केही जानिनँ।
ए सानो रुमाल ल्याउँदै। कसको हो र?
केही जानिनँ मैले।
ध्यान दिनु।
उहाँ तल जाऊँ न चुनी।
हिँड्न बाटो छेउको
उहाँ तल त के हुन्न के?
आन्टी हजुरको टाउको अलिक यस्तो गरिदिनु। रैनिया जोडीको। हेलो।
भइहाल।
त्यसलाई अलिक भिडियो गरेर पठाइदिनु।
तिम्रो मोबाइल हो? ए के हो चिङ चिङ तैसा गीत मात्रै बज्छ त।
ल
उहाँ तल जाऊँ न त चुनी, उहाँ झरीमा त मिल्छ। ककसको हात आउने हेर नि, त्यस्तै भएको थियो यता पनि।
जन्तीको
बजेको राम्रो छैन त।
जन्तीको स्वागत गर्दैछौँ साथीहरू।
उयो उहाँ चाहिँ नि फुपू हो क्या, के फुपू हो के, उहाँ फुपू हो के?
एकछिन यहाँ म भिडियो गर्न परेन, सबै त भ्याउनु पर्यो त।
के मिठी?
पछाडि पनि हुनुहुन्छ
ओहो जाडा आयो त जाडा। भर्खर डिब्बामा लिएर जानुभएको देख्नु भएन? झऱ्यो क्या त्यहाँ पैसा। अलि ठुलो उस लिनुपर्छ के झोला पैसा राख्नलाई।
मनमायाको देउरानी चिनेन मैले त, फुपूलाई चिनेको, बुढोलाई चिनेको, ससुरालाई चिनेको छु।
ला बाबाले दिनु।
अब नि भिडियो बनाएर सकिन्न होइन, भिडियो मात्रै 6 मिनटको भइसक्यो यो टिका लगाएको मात्रै। मैले त युट्युबमा हाल्ने कि। ए ल ल ल
आउनु।
साथीहरू, जन्तीलाई टिका लगाइदिएको भिडियो बनाउँदा बनाउँदा मोबाइलको स्पेस बरु फुल हुन्छ, तर अरू पनि त बनाउनु पर्यो नि त। ए मैले त दराज ल्याउँदा त हामी नि त अगाडि बस्नु कि कता हो सरिता, सामान ल्याएन एकछिन है। के
ओलाङ नि मना।
कति गिलो हो के सरिता? अन्त अँ हेर
माया।
ए तिमीले हेर भन, हेर त्यो बाउलाई जस्तो
कानी भरि मेना नाको जुत्ता माया दिने न, कानी भरि मेना नाको जुत्ता माया दिने।
साथीहरू, यहाँ चाहिँ अब टिका लाउने कार्यक्रम हुँदैछ। म बोलेको नि सुन्ने छैन होला जहाँसम्म।
उची आज कन बजाउन डोना न मियो।
के भयो र? मिलाउन न, उसमा राखेको फोटोमा गर न।
लगाइदिन्छ
पहिला बुढाले लगाइदिन्छ नि त। यहाँ चाहिँ टिका लाउने कार्यक्रम हुँदैछ साथीहरू। कान्छी फुपू होइन र, होइन दुलहे नानीको कान्छी फुपू हो उहाँ चाहिँ। बाबाहरू पनि कता देखेको थिएँ भर्खर। आउनु न, कता जान्छ हो तिम्रो नानी के? अँ भिडियो बनाऊँ कि गिफ्ट छ मामा? अब होइन यो कहाँ? हेर है युट्युबमा तिमी पनि आउँछौ। अब मैले पनि बनाउनु पर्यो हेर।
यता टिका। भ्याइएन र टिका लगाएर के गरेर बस्नु भएको त? कसलाई हेर्नु भएको त?
अझै 10 जना आउनै छ अरे।
ए हो,
यहीँ बस है छोरो।
ओ मितालु, ए तुवा कुजीवाले मितालु।
नानी ठाउँ बस्न।
दुले नानीको बहिनी यता हेरिदिनुहोस् त, लजाएर हेर्दा पनि हेर्दैन, झन् बोलाउँदा पनि हेर न मुसु मुसु हाँस्छ। सरता नछेक न, ओइ हेर न सरता तारा देवीलाई हेर्दा पनि नहेर के त।
हियाल नानी।
मैले त
खै मै
म रुनु भएको छ क्या हो? रुनु भएको छ क्या हो?
कुन्नि ए बजै
बजै के? होला, नराम्रो लागेर होला नि। सबैले भिडियो गर्नु भएको रहेछ।
म यता छु।
दुलहीको हजुरबाआमा, बाजे के बाजे मामा।
उता राख्छ के अरे तिमीले? मामा हो। ए अँ
अनि के राखेछ उता? अनि त्यसो उता राखेको भन्छ।
ए
तिम्रा बाजेहरू के कसले हो कुन्नी दुधा
भिडियो गर्दा पनि देखिन हौ।
हेर्नै पाएन त अनि।
अगाडि गएर
हजुर छिटो हजुर। चुनी सर्दा कता गइन्?
ल साथीहरू, टिका लगाइदिएको सबै बनाउन त सकिनँ पुरै, त्यत्रो कति बनाउनेहरू मोबाइलको स्पेस पनि फुल होला जस्तो छ। थोरै थोरै क्लिपहरू मात्रै म देखाउँछु। के गर्नु जाने? खान जाने? भोक लाग्छ। के भएछ र? यिनी त यस्तै गर्छिन् के, मलाई यता र उता डुलाउँछिन्। अनि त्यस्तै छ साथीहरू, धेरै बोल्न नि पाइएको छैन, हल्ला मात्रै धेरै भएको के। घाँटी पनि
जन्तीको जति ज्याक्नु हुने माक्ला।
लास्टमा दिने हो कि यो त? मैले भने शान्ति, मैले पनि शान्तिलाई लास्टमै दिएको के। सबै हाम्रो साथीहरू हुनुहुन्छ, ए उता उता पनि हुनुहुन्छ साथीहरू, देख्न पाइएको छैन। हाम्रो खाना।
हेलो गाइस, हेर्नु त कसरी नाचेका छन् यिनीहरू। अलि अलि हेर्नु साथी हो।
उइला नि स्याम नै उइन्दिरा। उइला नि स्याम भनेकै। नुनी न च्याके साँच्ची म यस्तो चप्पल छ, फेरि नाच्न पनि जान्दैन कि। हो, मोजा यत्रो 120 रुपियाँ हालेर किनेको मोजा। फाइनली साथीहरू, हामी चाहिँ बिहेबाट साथीको बिहे खाएर टन्न भएर घर आइसकेका छौँ। अनि जन्तीहरू पनि यति बेलासम्म जानेछ, 7 बजेको छ, धेरै त होइन, 7 बजेको छ, नाचिरहेको छन्। हामी पनि आइसकेका छौँ साथीहरू। अनि बाटोमा भिडियो बनाएको त आधी टाउको आउने आधी नआउने भएछ, ढङ्ग छैन कि साथीहरू, त्यही भएर त्यस्तो भएछ। अनि घर आएर चाहिँ एन्डिङमा आइसकेका छौँ हामी चाहिँ। अनि साथीको बिहामा धेरै रमाइलो भयो, साथीले बोलाई, साथी भएको भनेर बोलाउनु भयो, साथी सम्झेर बोलाई, खुसी लाग्यो है। अनि तिमीलाई पनि दम्पति जीवनको धेरै धेरै शुभकामना, ह्याप्पी म्यारिड लाइफ। अब जिब्रो पनि त्यस्तै हो, धेरै इङ्ग्लिस जान्ने भएपछि त्यस्तै हुन्छ साथीहरू। अब मेरो साथीलाई चाहिँ सधैँ खुसी अनि सुखी होस् है, अनि धेरै ठुलो हुनु तर ठुलो कहिले नबन्नु, अनि जिन्दगीमा धेरै प्रगति गर्दै जानु है। अनि आज चाहिँ बिहामा चाहिँ सबै सँगै पढेका साथीहरू, 10 9देखि 8देखि सँगै पढेको साथीहरूलाई पनि बोलाइरहेछन् साथीले, तर लास्टै खुसी लाग्यो, सबैसँग भेट भयो, खुसी लाग्यो। मेरो दुईवटा बेस्ट फ्रेन्डहरूसँग पनि भेट भयो, अनि खुसी लाग्यो। तिनीहरूलाई पनि राम्रै गर्दै जानु, जीवनमा अगाडि बढ्दै जानु है तिमीहरू पनि। अनि हजुरहरूलाई सँग भेट्दा चाहिँ लास्टै खुसी लाग्यो। अनि साथीहरू, आज चाहिँ भिडियो यतैतिर एन्ड गर्नुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ नि लङ टाइममा सम्म भिडियो हालेको थिइनँ, आज बल्ल अलि मौका मिलेर चाहिँ भिडियो हाल्ने लागेको छु। के कस्तो हुन्छ हेरेर साथ सपोर्ट दिनु होला साथीहरू। अनि तपाईँहरूकोतिर बिहा कस्तो हुन्छ र यतातिर के कस्तो हुन्छ, कतिको फरक पाउनुभयो त्यो पनि कमेन्टमा भनिदिनु होला। Bye bye everyone, thanks for watching my video. Bye भनिदेऊ न।